नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सौभीको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यहाँहरूलाई कथा मन पर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो, कुनै एउटा राज्यमा निकै प्रतापी राजा थिए। उनको राज्यमा सबैजना सुखसँग बसेका थिए। राजा आफ्नो प्रजाहरूलाई यति सुखी देखेर निकै मक्ख पर्थे, तर उनको भित्री मनमा भने एउटा पीरले सधैँ पिरोलिरहन्थ्यो। त्यो के भने राजाको कुनै सन्तान थिएन। सन्तान होस् भनेर उनले धेरै धर्मकर्म गरे, तर जति नै धर्मकर्म गरे पनि राजालाई सन्तान सुख प्राप्त भएको थिएन। यसरी अनेकौं कोसिस गर्दा पनि बच्चा नभइसकेपछि आफ्नो सेखापछि आफ्नो राज्य कसले चलाउला भन्ने पीर राजालाई निकै परेको थियो। उता रानी पनि आमा बन्न नपाउँदा निकै दुखी थिइन्। एक दिनको कुरा हो, राजाको दरबारमा एउटा जोगी आइपुगेछन् अनि दरबारको अगाडि उभिएर भिक्षान्देही भन्दै कराउन लागेछन्। यसरी आफ्नो ढोका अगाडि भिक्षान्देही भन्दै जोगी आएको देखेर रानीले भिक्षा दिनु पर्यो भनेर केही सामग्री तयार गरिन् अनि यसरी भिक्षा दिन लाग्दा जोगीले भनेछन्, रानी, म तिमीले दिएको भिक्षा स्वीकार गर्न असमर्थ छु, कृपा गरेर अरू कसैलाई भिक्षा दिन लगाऊ। जोगीको यस्तो कुरा सुनेर रानीलाई निकै अचम्म लाग्यो अनि उनले जोगीलाई सोधिन्, साधु महाराज, मबाट के गल्ती भयो र मेरो हातबाट भिक्षा लिन नमान्नु भएको? त्यसपछि जोगीले भन्दछन्, रानी, तिम्रो अहिलेसम्म एउटा पनि सन्तान भएको रहेनछ। बाजे आमाको हातबाट म भिक्षा लिन सक्दिनँ। त्यसै हुनाले यदि मलाई भिक्षा दिन चाहन्छौ भने अरू कसैलाई पठाऊ। जोगीको यस्तो क्रूर वचन सुनेर रानीले निकै अँध्यारो मुख लगाइन् अनि उनले भन्न थालिन्, हे महापुरुष, हजुरले ठिकै भन्नुभयो, मेरो कुनै सन्तान छैनन्। सन्तान होस् भनेर मैले निकै व्रत तीर्थ गरेँ, तर पनि हामीलाई सन्तान सुख प्राप्त भएन। कर्मको लेखा केही गरे पनि नमेटिँदो रहेछ। रानीको यस्तो कुरा सुनेर ती जोगीलाई निकै दया लागेछ अनि उनले आफ्नो झोलाबाट एउटा जडीबुटी निकालेर रानीलाई दिँदै भन्न थालेछन्, महारानी, तिमी चिन्ता नगर, यो बुटी लिऊ, यस बुटीलाई शङ्का नमानिकन खाऊ। तिमीले यस बुटी खाएको 7 दिनभित्र तिम्रो गर्भ रहनेछ। त्यस गर्भबाट तिमीलाई 32 लक्षणले युक्त भएको पुत्र प्राप्त हुनेछ। तर एउटा कुरा भने तिमीले अहिले नै कबुल गर्नुपर्दछ। जोगीको यस्तो कुरा सुनेर महारानी निकै खुसी भइन् अनि उनले भन्न थालिन्, साधु महाराज, त्यस्तो के कुरा हो? म सबै कुरा मान्न तयार छु, भन्नुहोस्। त्यसपछि ती जोगीले भन्दछन्, महारानी, जब तिम्रो पुत्र 16 वर्षको हुन्छ म फेरि आउनेछु। त्यति बेला तिमीले तिम्रो पुत्रलाई बिना झिझक मलाई दिनुपर्नेछ। यदि तिमीले कबुल गर्दछौ भने लाऊ यो बुटी लिऊ। यसरी सन्तान पाउने कुरा सुनेर छोरालाई बिदा पर्दा केही सङ्कट पर्ला भन्ने कुरा विचारै नगरी उनले हुन्छ भनेर जोगीलाई वचन दिइन् अनि जोगी पनि त्यहाँबाट बिदा लिएर आफ्नो बाटो लाग्यो। त्यसपछि रानी हर्षले गदगद भएर आफ्नो खोपीमा गइन्। त्यहाँ जाँदाखेरि राजा ओछ्यानमा पल्टिरहेका थिए। उनले हतनपत गएर राजालाई बुटी देखाएर जोगीले भनेका सम्पूर्ण कुराहरू भनिन्। राजा पनि अब आफ्नो पुत्र हुने भयो भनेर निकै खुसी भए। यसरी बुटी खाएको केही समयपछि रानीको गर्भ रहन गयो। यो कुरा सारा दरबारभरि फैलियो अनि प्रजाहरूले पनि आफ्नो रानी गर्भवती भएको थाहा पाउँदा हर्षले गदगद भएर खुसी मनाए। नभन्दै 10 महिना पुग्ने बित्तिकै रानीले एउटा निकै नै सुन्दर बालकलाई जन्म दिइन्। त्यो बालक बत्तीसै लक्षणले युक्त थियो। बालकको जन्म भए सँगसँगै राजाको मनमा रहेको पीर पनि हटेर गयो अनि हर्ष र आनन्दले पालो दियो। सारा राज्यभरि हर्ष बढाइ भयो। यसरी नै खुसीका साथ समयहरू बित्दै गए। जब 5 वर्ष भयो, राजकुमारको शिक्षा पनि सुरु भयो। राजकुमार निकै नै बाठा भएको कारणले गर्दा अनि असल गुरुहरूको छहारी पाउँदा राजकुमारले थोरै समयमा नै राजकुलका क्षेत्रीहरूले जान्न पर्ने सम्पूर्ण कुराहरू उनले जानिसकेका थिए। आफ्नो कुमारको चालचलन, लवाई खवाई, सिकाई सिप देखेर राजा रानी निकै मक्ख थिए। त्यो आनन्दमा उनीहरूले रानीले त्यो बुटी दिने जोगीसँग गरेको बाचा पनि बिर्सिसकेका थिए। उता योगी भने जङ्गलको एउटा कुनामा बसेर वर्षहरू गन्दै थिए। यसरी नै राजकुमारको 16औं जन्म उत्सव आयो। सारा राज्यहरूले उनको जन्म उत्सव बडो धुमधामसँग मनाए। त्यति नै बेला त्यो जोगी राजाको ढोका अगाडि जय भोले भन्दै आइपुग्यो। अनि यसरी जोगी आएको कुरा राजाका द्वारपालहरूले गएर राजा रानीलाई भने। यो सुन्दा रानी र राजाको हंसले ठाउँ छोड्यो। राजकुमारलाई जोगीको साथ लगाएर पठाउँ भने आफ्नै हातले आफ्नो मुटु चोडेर फालेको जस्तो हुने, नदी पठाउँ भने योगी रिसाए भने के होला भन्ने डर। उनीहरूलाई ठुलो दुविधा पर्यो। अब के गर्ने? उनीहरूको मुख सुकेर आयो अनि निधारमा पनि चिरचिर पसिना आउन थाल्यो। दुवैजना एकअर्कालाई हेर्न थाले अनि उनीहरूको मुखबाट एउटा पनि वाक्य निस्केन। त्यति नै बेला राजाको एकदमै मन खाएको मन्त्री त्यहीँ टुप्लुक्क आइपुगे अनि राजाले सुस्केर हाल्दै भन्न थाले, लौ मन्त्री, अब तिमी नै भन, यसको उपाय के होला त? त्यसपछि मन्त्रीले एकैछिन सोचेको जस्तो गरेर भन्दछन्, सरकार, दिनलाई त दिन पर्छ, तर हाम्रो राजकुमारको साटो अरू नै कुनै किशोरलाई पठाए कसो होला? त्यो योगीलाई यो नै राजकुमार हो भन्ने कुरा कसरी थाहा होला र? मन्त्रीको यस्तो कुरा सुनेर राजा निकै गदगद भएर भन्न थाले, वाह क्या बात, निकै बेस भन्यौ। लौ अहिले नै गएर युवराजको दुधे भाइलाई बोलाएर लिएर आऊ। त्यो ठिटो राम्रो पनि छ अनि राजकुमारकै उमेरको पनि हो। लौ छट्टै गएर त्यसलाई राम्रो सिँगार पटार गरेर राम्रा लुगा र गहना लगाएर लिएर आऊ। यसरी राजाको हुकुम पाउने बित्तिकै मन्त्री तुरुन्तै त्यहाँबाट गएर त्यस केटालाई सिँगार पटार गरेर लिएर आयो। अनि राजाले त्यस योगीलाई दरबारमा बोलाएर बडो आदरसाथ आसन ग्रहण गराए अनि खानपिन गराएर त्यसै ठिटोलाई उनको साथ लगाएर पठाए। यसरी नक्कली राजकुमारलाई भेटाइसकेपछि जोगीले ल मेरो काम पुरा भयो भनेर नक्कली राजकुमारलाई साथ लिएर जङ्गलको बाटोतिर लागे। यसरी जङ्गलको बाटो जाँदा जाँदा उनीहरू निकै घनघोर जङ्गलमा आइपुगे। अनि त्यस जोगीले नक्कली राजकुमारतर्फ हेर्दै भन्न थाले, राजकुमार, मेरो कुटी जङ्गलको माझमा छ। त्यहाँ जाने दुईटा बाटाहरू छन्। एउटा लामो बाटो जुन निकै सुरक्षित छ, तर अर्को बाटो छोटो भए पनि निकै खतराहरूले भरिएको छ अनि भयङ्कर राक्षसहरूले पनि आक्रमण गर्न सक्छ। त्यसमाथि जङ्गली जनावरहरूको खतरा त छँदै नै छ। लौ भन, कुन बाटो जाँदा ठिक होला? जोगीको यस्तो कुरा सुनेर ती नक्कली राजकुमारले भन्दछन्, योगी महाराज, अब यस्तो खतरा भएको बाटो जानुभन्दा बरु समय नै लागे पनि लामो बाटो जानु नै ठिक होला। त्यस नक्कली राजकुमारको यस्तो कुरा सुन्ने बित्तिकै योगीको मनमा शङ्काको बादलहरू उठ्यो अनि उसले मनमा नै विचार गर्यो, यो केटा पक्कै पनि राजकुमार होइन। यदि राजकुमार भएको भए यस्तो कातर हुने थिएन। राजा रानीले मलाई छलेछन्। यति विचार गरेर उनी फेरि राजाको दरबारमा फर्किए अनि राजा रानीतर्फ हेर्दै उनले भन्न थाले, तिमीहरूले मलाई छल गर्यौ, दिने भए आफ्नो बाचा अनुसार राजकुमार देऊ, होइन भने म तिमीहरूलाई सराप दिन्छु। योगीको यस्तो वचनले सारा महलभरि हल्लीखल्ली मचियो। अब बाध्यताले भए पनि राजा रानीले राजकुमारलाई त्यस योगीको साथ लगाएर पठाउन बाध्य भए। त्यसपछि त्यो योगी साँच्चीकै राजकुमारलाई लिएर जङ्गलको बाटोतिर लाग्यो। अनि उता राजा रानी भने आफ्नो मुटुको टुक्रालाई यसरी जोगीको साथ लगाएर पठाउन पर्दा मूर्छा परेर भुइँमा ढले। यसरी जाँदा जाँदा त्यस योगी र राजकुमार अघि नकै ठाउँमा पुग्छन्। अनि जोगीले अघि नसोधे जस्तै गरेर प्रश्न सोद्धा राजकुमारले भन्दछन्, जति नै खतरा आए पनि हामी छोटै बाटो जानुपर्छ।
रात पर्न लागिसक्यो, बरु कुटीमै गएर विश्राम गर्दा सही होला। राजकुमारको यस्तो कुरा सुनिसकेपछि त्यस योगीलाई यिनी पक्कै पनि सक्कली राजकुमार हुन् भन्ने कुरा विश्वास भयो। त्यसपछि उनीहरू जङ्गलको छोटो बाटो भएर कुटीतिर लम्कन्छन्। यसरी घोर जङ्गलको बाटोमा अनेकौं जीवजन्तुको आवाजले निकै डरलाग्दो वातावरण थियो। तर कति पनि नडराइकन राजकुमार त्यसै योगीको पछि पछि लागेर गए। यसरी धेरै भित्र पुगिसकेपछि उनीहरूले परपट्टि योगीको कुटी देखे अनि कुटीको छेउमा एउटा मन्दिर पनि थियो। यसरी मन्दिर र कुटी देखिसकेपछि अब त आइपुगेछ कि क्या हो भनेर उनले आफ्नो मनलाई सुविस्ता गरायो। यसरी उनीहरू कुटीमा पुगिसकेपछि जोगीले आफ्नो झोला तुम्बी सबै भुइँमा राखेर राजकुमारलाई भन्न थाल्यो, बाबु, मेरो कुटी यही हो। अब आजबाट तिमीले यहीँ बस्नु पर्दछ। दरबारमा बसेका तिमी दुःख भनेको के हो भनेर कहिले थाहा नपाएकालाई थकाइ पनि लाग्यो होला। एकैछिन विश्राम गर, म खानाको लागि केही बन्दोबस्त गर्दछु। यति भनेर जोगीले केही फलफुलको व्यवस्था गर्यो अनि राजकुमारले पनि ती फलफुल खाएर विश्राम गरे। यसरी विश्राम गर्दा जोगीले भन्न थाले, हेर बाबु, म देवीको पूजा गर्दछु। अब भोलिबाट तिम्रो काम भनेको मेरो लागि पूजा सामग्री तयार पार्नु हो। जङ्गलबाट फुलहरू फलफुलहरू खोजेर लिएर आऊ अनि मेरा लागि पूजाको सबै सामानहरू ठिक्क पारिदेऊ। दिनको समयमा म गाउँ गाउँमा गएर भिक्षा लिएर आउँछु। त्यति बेला तिमी कुटीमै बसेर कुटीको हेरचाह गर्नु। मन लागे वनमा यताउता घुमफिर गरे पनि हुन्छ, तर त्यो मन्दिरको ढोका खोलेर भने कहिल्यै भित्र नजानु। यदि मेरो आज्ञा नमानेर गयो भनेदेखि तिमीलाई घोर आपत्ति आइलाग्नेछ। जोगीले यस्तै यस्तै कुरा गर्दा गर्दै निकै रात भइसकेको कारणले गर्दा उनीहरू सुते। जब भोलिपल्ट बिहान भयो, राजकुमार फुलको खोजीमा वनतिर लागे अनि नाना भाँतीका फुलहरू जम्मा पारेर योगीलाई टक्राए। जोगी पनि नुहाइधुवाइ गरेर राजकुमारले जम्मा गरेका फलफुल र फुलहरू लिएर मन्दिरको ढोका खोली भित्र छिरे अनि ढोका ड्याम्म लगाएर पाँच घडीसम्म अल्पिए। अनि यसरी पूजा सकेर हतार हतार मन्दिरमा तालचा लगाई कुटीभित्र पसे। त्यसपछि खानपिनको सोसो धन्दा चल्यो। आफ्नो मकन्ती पेटलाई अलिकति चारो दिएर जोगी गाउँतिर लागे। अब ती बिचरा राजकुमारलाई निकै न्यास्रो लाग्यो। उनले दरबारको सुखशैल सम्झिए। सम्झनाको साथसाथै मन पनि त्यत्तिकै मौलाएर आयो। यस्तो घोर जङ्गलमा एक्लै कता जाउँ, के गरौँ? उनी धेरै बेरसम्म यत्तिकै कुटीमा टोलाएर बसे। त्यतिकैमा उनलाई पट्यार लागेर आयो अनि भएन, अब खुट्टा तन्काउनु पर्यो भनेर उनी यताउता गर्न थाले। यसरी गर्नुपर्ने काम केही पनि नहुँदा उनलाई दिन पनि महिना जस्तो हुन थाल्यो। जब साँझ पख हुन थाल्यो, गुरुजी पनि टुप्लुक्क आइपुगे अनि आफूले मागेर ल्याएको खानेकुराहरू राजकुमारलाई पनि दिई आफूले पनि खाए र दुवैजना सुते। जब भोलिपल्ट बिहान भयो, किन नयाँ हुन्थ्यो र उही अघिल्लो दिनको जस्तै दिनचर्याले 5-7 दिन बित्यो। यस्तो जिन्दगी राजकुमारलाई निकै असह्य भयो। उनलाई झोक पनि उठेर आयो। तर आफ्नो मातापिताले जोगीलाई दिएको बाचा पुरा गर्नु उसले आफ्नो कर्तव्य ठान्यो अनि फेरि आफूलाई सम्हालेर बस्यो। यसरी नै उनी एउटा रुखमुनि बसिरहेका थिए। त्यति नै बेला उनको आँखा त्यो मन्दिरको ढोकामा पर्यो अनि उनले भने, होइन, यो मन्दिरभित्र के चाहिँ छ म जान नहुने? अब यो जोगीले जे भने पनि भनोस्, मर्न परे पनि मरुला, म यो मन्दिरको ढोका खोलेर भित्र नग्गै छोड्दिनँ। बरु यसले ढोकाको साँचो चाहिँ कहाँ राख्दो रहेछ त्यो चाहिँ थाहा भएन। नजाने गाउँको बाटै नसोध्नु भनेर यसले साँचो राख्ने ठाउँ मैले विचारै गरेको थिइनँ। अब भने विचार गर्नु पर्ला। यस्तै यस्तै कुरा सोचेर उनी रुखमुनि पल्टिरहे। जब साँझ भयो, सदा जस्तै गरेर जोगी आइपुग्यो अनि उनले ल्याएका खानेकुराहरू खाएर एकैछिन बातचित गरी फेरि दुवैजना सुते। जब भोलिपल्ट जोगीले आफ्नो पूजा सकेर ढोका लगाए, ती राजकुमारले जोगीको सेवा गर्न थाले।
उनले देखे कि ती जोगीले ढोका लगाएर ढोकाको चाबी त्यही ढोकाको माथिपट्ट सिउरिए। त्यसपछि जोगी कुटीमा आएर एकैछिन बसी गाउँतिर लागे। राजकुमारलाई पनि के चाहिएको थियो र? त्यसपछि जोगी निस्किने बित्तिकै उसले गएर चाबी लिए र मन्दिरको ढोका खोले। यसरी ढोका खोलेर हेर्दा उनले जे देखे त्यो देखेर उनको मुटु काप्यो। शरीरको रौँहरू पनि ठाडा ठाडा भए। ढोकाको अगाडि जगदम्बा कालीको एउटा ठूलो मूर्ति थियो। लामो जिब्रो अनि फिजारिएको कपाल, एक बाहुमा धारिलो खड्ग अनि मुगाको आसन। यस्ती महामायालाई ती युवराजले परैबाट नमस्कार गरे। त्यतिकैमा राजकुमारको आँखा मूर्तिको दाहिनेपट्टि गयो। त्यहाँ 7 जना मानिसहरूको टाउको छुनियाएर राखिएको थियो। ती टाउकाहरू पनि सामान्य मानिसको जस्तो थिएनन्, खुब राम्रा ठिटाहरूको थियो। त्यतिकैमा ती टाउकोहरूले राजकुमारतिर हेरेर खितितिति हाँस्न थाले। यो देखेर राजकुमारलाई साह्रै अचम्म लाग्यो अनि उनले एकै अर्थले हाँस्छन् भनेर विचार गर्नु पर्यो भनी सोध्न थाले, तिमीहरू मलाई देखेर किन हाँस्दैछौ? त्यतिकैमा टाउकोहरूले भन्दछन्, अर्को रुदुङ्गा हाम्रो साथी बन्न आएछ भनेर अरू किन हुन्थ्यो र? यो सुनेर राजकुमारलाई झनै अचम्म लाग्छ अनि उनले फेरि भन्दछन्, कसरी? अनि त्यसपछि टाउकोहरूले भन्दछन्, कसरी हुन्थ्यो? भोलि अष्टमी हो, योगीले तिमीलाई सजिलै कालीको अगाडि भोलि भोग दिनेछन् अनि तिमी पनि हाम्रो साथी बनिहाल्छौ नि। त्यो योगीले कालीको उपासना गरेको छ अनि 8वटा राजकुमारहरूको भोग दिन्छु भनेर बाचा पनि गरेको छ। अब तिमी त्यो योगीको 8औं भोग हौ। यसरी तिम्रो बलिदान दिइसकेपछि उसको व्रत पनि पुरा हुन्छ। यस्तो कुरा सुनेर राजकुमार निकै दुखी भए अनि उनले भन्न थाले, त्यो पाजी योगी त निकै मतलबी पो रहेछ। के गर्नु, यस्तो राम्रो संसारलाई यो उमेरमा छोडेर जानुपर्ने, हरे मेरो भाग्य। राजकुमारको यस्तो हालत देखिसकेपछि ती टाउकाहरूले भन्दछन्, राजकुमार तिमी नआत्तिऊ, तिमीलाई बाँच्ने रहर भए हामी तिमीलाई उपाय बताइदिन्छौँ, ध्यान दिएर सुन। भोलि जब त्यो योगीले पूजा गरेर भ्याउँछ त्यसले तिमीलाई बोलाउँछ अनि माता कालीलाई साष्टाङ्ग दण्डवत गर भनेर भन्छ। त्यति बेला तिमी कति पनि नआत्तिनु अनि कसरी गर्ने हो मैले अहिलेसम्म गरेको छैन, एकचोटि गरेर देखाइदिनुहोस् भनेर भन्नु। त्यसपछि उसले गरेर देखाउँछ। त्यतिकैमा तिमीले त्यहाँ राखेको खड्ग लिएर तिनको गला काटिदिनु अनि त्यसको रगत हामीलाई छर्किदिनु। तिमीले यदि यसो गर्न सक्यौ भने हामी पनि बाँच्छौँ। टाउकोहरूको यति कुरा सुनिसकेपछि राजकुमारले भने, यदि तिमीहरूको कल्याण हुन्छ भने र मेरो पनि कल्याण हुन्छ भनेदेखि अवश्य पनि गर्नेछु। यदि ईश्वरको कृपा भयो भनेदेखि भोलि भेटौँला। यति भनेर राजकुमारले फेरि मन्दिरको ढोका लगाएर चाबी जहीँको तहीँ राखिदिए र आफू कोठीतिर गए। जब साँझ भयो जोगी फर्केर आयो अनि जोगीले ल्याएको खानाहरू खाए होरी उनीहरू सुते। तर राजकुमारलाई के निद्रा लागोस्, भोलि के होला भनेर उनी रातभरि छटपटाएर बसे। जब भोलिपल्ट बिहान हुन्छ, राजकुमार फूल खोज्नका लागि जङ्गलतिर लाग्छन्। उनी फर्केर आउँदा जोगी पनि नुहाईधुवाई गरेर उनकै प्रतीक्षा गरेर बसिरहेका हुन्छन्। यसरी राजकुमारलाई परैबाट आएको देखेर जोगी निकै खुसी भएर भन्दछन्, ल राजकुमार आऊ, आज म तिमीलाई माता कालीको दर्शन गराउँछु, तिमी पनि मसँगै पूजा गर्नु। यति भनेर जोगीले मन्दिरको ढोका खोल्दछन् अनि राजकुमारलाई यहाँ बस्नु भनेर एउटा ठाउँ देखाइदिन्छन्। यसरी राजकुमार बस्दाखेरि वरिपरि हेर्दा क्या अचम्म, हिजो देखेका टाउकाहरू त्यहाँ थिएनन्। टाउको राखिएको ठाउँमा पर्दाहरूले छोपिएको थियो। त्यसपछि जोगीले आफ्नो पूजा सुरु गर्न थाले अनि आफ्नो पूजाहरू सकाइसकेपछि राजकुमारलाई बोलाएर भन्न थाले, राजकुमार आएर काली माताको दर्शन गर अनि उहाँलाई साष्टाङ्ग दण्डवत गर। जोगीले यति भनिसकेपछि राजकुमारले भन्दछन्, जोगी महाराज, म राजाको छोरा भई खाएको, साष्टाङ्ग दण्डवत कसरी गर्ने हो मलाई थाहा छैन, कृपया तपाईँले देखाइदिनु भयो भनेदेखि मैले गर्ने थिएँ।
यति कुरा सुनिसकेपछि योगीले लम्पसार परेर यसरी गर्ने हो भनेर देखाउँदा राजकुमारले नजिकै राखेको खड्ग लिएर ती जोगीको टाउको छिनालिदिए। अनि पर्दा हटाएर हतनपत त्यो योगीको रगत ती सातवटा टाउकोहरूमा छर्कदा त सातवटा राजकुमारहरू उनको अगाडि उभिए। त्यसपछि उनीहरूले ती राजकुमारको गुणगान गाउन लागे। तर ती राजकुमारले भने केही पनि नबोलिकन माता कालीको अगाडि लम्पसार परेर बिन्ती गर्न लागे, हे जगदम्बा, मेरो अपराध माफ होस्। यति भनेर राजकुमारले ती सबै राजकुमारहरूलाई कुटीमा लगे अनि भएको खानेकुराहरू खान दिई एकैछिन भलाकुसारी गरेर सबैलाई बिदा दिए। यसरी ती सबै राजकुमारहरू गइसकेपछि राजकुमारले सोचे, यो जोगीले मलाई यहाँ मार्न ल्याएको रहेछ, तर आफै यमराजको ढोकामा पुग्यो। अब के गर्ने? घर फर्किनु नै बेस होला। उता मातापिताहरूलाई पनि ठुलो पिरमर्का परेको होला। तर मलाई यो संसारको रीतिथिति केही थाहा छैन, बरु घुम्दै फिर्दै जान ठिक होला भनी सोचेर राजकुमारले आफूलाई चाहिने सामानहरू पोको पारे र त्यहाँबाट बाटो लागे। यसरी घुम्दै फिर्दै गर्दा एक वर्ष पनि बित्यो। एक दिन राजकुमार यसरी घुम्ने क्रममा एउटा अति नै राम्रो गाउँमा पुगे। तर अचम्मको कुरा त के थियो भने त्यो गाउँमा कोही पनि मान्छेहरू थिएनन्। कस्तो लाग्यो त हजुरलाई आजको कथा? यस कथाको बाँकी भाग भने छिट्टै नै लिएर आउनेछु। आजलाई पनि बिदा दिनुहोस्। जानुभन्दा पहिले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यति भन्दै अहिले पनि बिदा चाहन्छु। नमस्ते।